हेलो साथीहरू, नमस्ते अनि हार्दिक स्वागत छ यहाँहरू सबैलाई। म तपाईको साथमा रहेको छु रमेश खड्का काशी। साथीहरू, आज अलिकति थोरै र केही अलिकति डिपमा एउटा फरक विषयवस्तुको थोरै जानकारी दिन लागिरहेको छु, जुन चाहिँ अहिले नेपालमा ट्रेन्डै चलिरहेको छ। धेरै साथीहरूले मलाई दुबईको सेक्युरिटीको बारेमा तपाईले जिज्ञासा राख्नुभएको कारणले गर्दाखेरि यो विषयमा अलिकति थोरै तपाईलाई इन्फर्मेसन दिउँ भनेर चाहिँ मैले तपाईहरुलाई यो भिडियो बनाइरहेको छु। खास गरी यो भिडियो जो अहिले नेपालमा हुनुहुन्छ, विभिन्न मेनपावरको ढोका ढकढकाएर भएको जागिर, नेपाली सरकारी जागिर, नेपाल प्रहरीको जागिर, नेपाल आर्मीको जागिर छोडेर अथवा कोही चाहिँ रिटायर भएर अथवा कोही 5 वर्ष काम गरेर बीचमै छोडेर दुबई जाने ठूलो सपना देखेर चाहिँ उहाँहरू मेनपावरको ढोका ढकढकाइरहनु भएको छ। र खास गरी जो साथीहरू मोटो रकम 5 लाख होइन, 6 लाख होइन, 9 लाख 10 लाख नेपाली रुपैयाँ तिरेर भिजिट भिजाको माध्यमबाट दुबईको सेक्युरिटी अथवा अबुधाबीको लागि, अबुधाबी आर्मी अथवा अबुधाबी पुलिसको लागि चाहिँ आउने काम गर्न जाने भनेर तपाईहरू ढुक्कका साथ पैसाको बिटो जम्मा गरेर चाहिँ मेनपावरमा एजेन्टहरूबाट जाँदै हुनुहुन्छ। तपाईहरूको लागि विशेष आजको भिडियो हो। तपाईहरूलाई यो भिडियो चाहिँ म यो भिडियोमा सरसर्ती अबुधाबीको PSBT security भनेको के हो, कति तलब कमाउँछन्, के के कुराहरू हुन्छन्, कसरी प्रोसेस हुन्छ भन्ने बारेमा तपाईलाई आजको भिडियोमा कम्प्लिट इन्फर्मेसन दिनेछु। भिडियोको अन्तिमसम्म हेर्नुहोला, बिचमै छोड्नुभयो भने इन्फर्मेसन पुरा प्राप्त गर्न सक्नुहुन्न। ध्यान दिएर सुन्नुहोस्। खास गरी अहिलेको अवस्थामा आजको दिनसम्म यो भिडियो बनाउँदासम्म युएईले युएई भित्र भएका व्यक्तिहरूको लागि भिजा दिएको छ, तर आउट अफ कन्ट्री कुनै पनि देशलाई वर्क पर्मिट दिएको छैन। भनेको दुबईदेखि बाहिर देशका व्यक्तिहरूलाई दुबई अहिलेसम्म पनि भिजा खुलाएको छैन। त्यसैले कुनै पनि कम्पनीहरूले डाइरेक्ट नेपालमा भिजा लगाएर दुबई ल्याउन सकिरहेका छैनन्। कुनै कुनै सेमी गभर्मेन्ट कम्पनीहरूले लगाएका छन्। धेरैजसो क्लिनिङहरूमा, क्लिनर पेसामा चाहिँ साथीहरू आउनुभएको छ र कुनै कुनै सेक्युरिटी कम्पनीहरूमा, त्यो पनि सेमी गभर्मेन्ट कम्पनीहरूको लागि, नभए अन्य प्राइभेट सेक्टर कम्पनीहरू कुनै पनि कम्पनीको आजको दिनसम्म वर्क पर्मिट खुलेको छैन। यो कुरा तपाईहरुलाई एउटा इन्फर्मेसन। अब मेनपावरले कसरी ल्याउँछन् त? मेनपावरले ल्याउँदाखेरि अहिले धेरैलाई ल्याइरहेको भिजिट भिजामै हुन्। भिजिट भिजाको माध्यमबाट युएई इन्ट्री गराउने, त्यस पछाडि उनीहरूले विभिन्न कम्पनीहरूसँग चाहिँ कन्ट्याक्ट गरेका हुन्छन्, हैन, विभिन्न सेक्युरिटी कम्पनीहरूसँग कन्ट्याक्ट गरेका हुन्छन् र ती कम्पनीलाई चाहिँ उनीहरूले मेन पावर सप्लाई गर्ने हो। बाँकी फर्दर प्रोसेस कम्पनीले गर्छ। र अहिले चाहिँ तपाईहरु सेक्युरिटीमा अथवा अबुधाबी पुलिसमा, आर्मी फोर्समा म आउँदैछु भन्दाखेरि तपाईको भिजा डाइरेक्ट कम्पनीको भिजा लगाएर कसैले पनि ल्याउन सक्दैनन्। यो कुरामा ढुक्क हुनुहोस्। बाँकी अफर लेटरको लागि तपाईलाई आजको भिडियोमा पनि भन्छु, अफर लेटर जसले पनि बनाउन सक्छ, तपाई बनाउन सक्नुहुन्छ, म पनि अहिले बनाउन सक्छु। तर तपाईलाई त्यस मेन पावरले दिएको अफर लेटरमा तपाई जाने कम्पनीको ओरिजिनल लोगो छ कि छैन गुगलमा गएर चेक गर्नुहोला कम्पनीको नाम लगाएर। सँगसँगै अफर लेटरमा कहिले पनि मोबाइलको नम्बर हुँदैन, याद गर्नुहोला। अफिसको इमेल आइडी हुन्छ, अफिसको 0204 हैन 06 अफिसका नम्बरहरू भएका कम्पनीको चाहिँ अफिसियल फोन नम्बर हुन्छ, अफिसियल इमेल आइडी हुन्छ। कसैको जीमेल आइडीवाला अफर लेटर छ भने त्यसलाई सम्झिनुहोस्, त्यो फेक हो। तपाईँले अफर लेटर पाइसकेपछि त्यो कम्पनीको भएको नम्बरमा एकचोटि नेपालबाट फोन गरेर कन्फर्म गर्नुहोस्, तपाईँको कम्पनीमा भ्याकेन्सी खुलेको छ कि छैन, म यसरी आउँदैछु, यति पैसा तिरेर आउँदैछु भनेर नेपालबाट 50-100 खर्च गरेर चाहिँ एकचोटि त्यो कम्पनीमा आफ्नो नामसहित सबै डिटेल्स दिएर बुझ्नुहोला। तपाईँको अफर लेटर त्यसरी भेरिफाई गर्न सक्नुहुन्छ। त्यो अर्को माध्यम भयो। र तपाईँहरूलाई यहाँ ल्याइसकेपछि हैन उनीहरूले काम लगाउँछन् कि लाउँदैनन्, 9 लाख 10 लाख नेपाली पैसा तिरेर आइसकेपछि काम लाउँछन् कि लाउँदैनन् त्यसको भर हुन्न, एजेन्टहरूको भर हुँदैन। त्यसैले तपाईँले तिरेको पैसाको रसिद अनिवार्य राख्नुहोला। एजेन्टलाई कति पैसा तिर्नु भएको छ भर्सक ब्याङ्कबाट कारोबार गर्नुहोस्, ब्याङ्कबाट पठाएको ट्रान्जेक्सनको स्लिप राख्नुहोस्, त्यही अफिसकै नाममा पठाएको अथवा त्यही व्यक्तिकै नाममा पठाएको रिसिप्ट पनि राख्नुहोला। कुनै दिन समस्या पर्यो भने त्यो एकदमै इम्पोर्टेन्ट डकुमेन्ट हो पैसाको कारोबार गरेको। र बाँकी आजको भिडियो मैले तपाईँहरूलाई भन्न चाहेको चाहिँ PSBT security भनेको के हो यसको बारेमा इन्फर्मेसन दिन चाहन्छु। र यहाँ ल्याइसकेपछि PSBT को फर्दर प्रोसेसहरू के के हुन्छ तपाईहरुलाई सर्टकटमा आजको भिडियोमा बताउन गइरहेको छु।
PSBD भनेको चाहिँ खास गरी प्राइभेट सेक्युरिटी बिजनेस डिपार्टमेन्ट अबुधाबीको लागि हो। दुबईमा दुईवटा हुन्छ सेक्युरिटी, एउटा PSBD र एउटा सिरा भन्छ। सिरा भनेको दुबईको लागि मात्रै हो। युएई एउटा देश हो। युएई देशमा 7वटा प्रान्तहरू छन्, त्यसमा दुबई नाम चलेको एउटा प्रान्त हो भने बाँकी अबुधाबी, अजमान, शारजा, रास अल खैमा, फुजेरा, अमलकुइन गरेर बाँकी 6वटा राज्यहरूको लागि चाहिँ PSBD licence चाहिन्छ। त्यहाँ काम गर्ने सेक्युरिटीहरूको लागि चाहिँ PSBD licence अनिवार्य हुनुपर्छ, नभए काम गर्न पाइँदैन। र PSBD भनेको चाहिँ हेड अफ सेक्युरिटीको डिपार्टमेन्ट अथवा अर्गनाइजेसन हो। PSBD को फुल फर्म भनेको प्राइभेट सेक्युरिटी बिजनेस डिपार्टमेन्ट हो। यो चाहिँ PSBD security चाहिँ अबुधाबी पुलिसको एउटा युनिट हो। जस्तै नेपालमा हुन्छ नि आर्मीहरूको एउटा सङ्गठन अथवा पुलिसहरूको एउटा डिपार्टमेन्ट, जस्तै PSBD पनि अबुधाबी पुलिसको एउटा युनिट अन्तर्गत आउँछ। यो चाहिँ पार्ट अफ मिनिस्ट्री अफ इन्टेरियरको चाहिँ एउटा पार्ट हो अबुधाबीको। यो चाहिँ डाइरेक्ट सरकारसँग कनेक्सन भएको एउटा डिपार्टमेन्ट हो। एज अ पुलिसकै अन्डरमा काम गर्नुपर्ने एउटा डिपार्टमेन्ट हो, जसलाई PSBD security भनिन्छ। मैले तपाईँलाई काम गर्ने क्षेत्र पनि भने, PSBD भनेको पनि तपाईँलाई भनिसकेँ हैन। अब PSBD को प्रोसेस के के हुन्छ? PSBD सेक्युरिटीमा आउनको लागि सबैभन्दा पहिले सेक्युरिटी सप्लाई गर्ने कम्पनीहरूले नेपालमा चाहिँ एजेन्सिजहरूलाई डिमान्ड दिएका हुन्छन् हैन। जब ती मेन पावरहरूमा तपाईँ सबै इन्टरभ्यूका प्रक्रियाहरू के के नाप तोल उचाइ के के पुग्नुपर्ने हो सबै कुरा पुरा भइसकेर जब पास हुनुहुन्छ तपाईँलाई ती कम्पनीहरूले भिजा पठाइदिन्छन् हैन, वर्क पर्मिट इस्यु गरेर भिजा पठाइन्छन्। त्यस पछाडि तपाईँ दुबईमा आउनुहुन्छ। अहिलेको कन्डिसनमा त वर्क पर्मिटै छैन, त्यसैले तपाईँलाई ल्याउने भनेको सेक्युरिटी तपाईँलाई भिजिट भिजामै लिएर आउने हो। तपाईँ भिजिट भिजामै आउनुपर्ने हुन्छन्। जसरी आउनुहोस्, तपाईँ आइसकेपछिको प्रोसेस के हो भन्ने म तपाईँलाई आजको भिडियोमा भनिदिन्छु। जब तपाईँ दुबई ल्यान्ड भइसक्नुहुन्छ, दुबई आइसकेपछि तपाईँ कुन कम्पनीमा आउने हो त्यो कम्पनीले तपाईँको भिजाको लागि प्रोसेसहरू गर्छ। सेक्युरिटी कम्पनी जब तपाईँ जोइन गर्नुहुन्छ तपाईँको मेडिकल गरिन्छ सबैभन्दा पहिले। मेडिकल गरिसकेपछि तपाईँको वर्क पर्मिट आउँछ। वर्क पर्मिट गरिसकेपछि तपाईँको भिजाको प्रोसेस हुन्छ, भिजा स्ट्याम्पिङ हुन्छ, इमिरेट्स आइडी तपाईँको इस्यु हुन्छ। यी सबै प्रक्रियाहरू भइसकेपछि तपाईँ युएईमा वैधानिक तवरले युएईको रेसिडेन्स बन्नुहुन्छ। जब रेसिडेन्स बनिसकेपछि तपाईँ यहाँको काम गर्ने एउटा अनुमति पाइसकेपछि कम्पनीले सबै तपाईँका डकुमेन्टका प्रक्रिया पुरा गरिसकेपछि तपाईँलाई सेक्युरिटी कम्पनीले सबैभन्दा पहिले एउटा ट्रेनिङको लागि तपाईँलाई तयारी बनाउँछ। त्यस ट्रेनिङलाई चाहिँ NSI training भनिन्छ। नेसनल सेक्युरिटी इन्स्टिच्युट हो NSI भनेको। त्यसले तपाईँलाई तालिम दिन्छ, कम्पनीले एरेन्ज गर्छ यो तालिम, जुन तालिम चाहिँ 5 दिनको हुन्छ। उक्त तालिममा तपाईँलाई धेरै कुराहरू सिकाइन्छ, फर्स्ट एड सम्बन्धी, फायर सेफ्टीको बारेमा, हेल्थ एन्ड सेफ्टीको बारेमा हैन, विभिन्न ब्याङ्कहरूका क्यास म्यानेजमेन्टको बारेमा, तपाईँको रोल, सेक्युरिटीको रोल के हो, रेस्पोन्सिबिलिटी के हो, होटलहरूको बारेमा हैन, र तपाईँलाई चाहिँ अल ओभर तपाईँको युएईको कानुनहरूको बारेमा हैन, विभिन्न तपाईँको रिस्क फ्याक्टरहरूको बारेमा सबै कुराहरू तपाईँलाई त्यस ट्रेनिङमा सिकाइन्छ। त्यो ट्रेनिङ एकदमै महत्त्वपूर्ण ट्रेनिङ हो, 5 दिनको ट्रेनिङ। त्यही ट्रेनिङमा तपाईँले लिनुभएको ज्ञानको आधारमा तपाईँको PSBD test अथवा NSI exam लिइन्छ। जब तपाईँको 5 दिनको चाहिँ NSI training complete भइसकेपछि तपाईँको एउटा टेस्ट हुन्छ। कुनै कुनैमा 100वटा प्रश्न हुन्छन् हैन, कुनै कुनैमा 40वटा नै प्रश्न हुन्छन्। अहिले मैले भर्खरै लिएको अपडेट अनुसार 40 45वटासम्म प्रश्न पनि सोधिन्छ भन्ने पनि मैले सुनेको छु। नर्मली ओभरअली जतिवटा क्वेसन सोधे पनि त्यसको 75% चाहिँ तपाईँले पास गर्नको लागि मार्क ल्याउनु पर्ने हुन्छ। टिक मार्कवाला क्वेसन हुन्छन्, 4वटा एन्सर त्यही हुन्छ, तपाईँले सही क्वेसनमा चाहिँ टिक लगाउनु पर्ने हुन्छ। यो चाहिँ कम्प्युटरबाट गरिन्छ, अनलाइनबाट लिने एक्जाम हो। र जब तपाईँ 75% ल्याएर पास हुनुहुन्छ त्यस पछाडि तपाईँ PSBD को लाइसेन्स पाउनुहुन्छ। तपाईँलाई विथिन 2-3 दिनभित्रमा तपाईलाई चाहिँ PSBT को लाइसेन्स कम्पनीले उपलब्ध गराउँछ। अनि मात्रै तपाई वैधानिक तवरले PSBT सेक्युरिटीमा काम गर्न सक्नुहुन्छ। PSBT security अथवा अबुधाबी सेक्युरिटी तपाई हुन पाउनुभयो। यो छ प्रोसेस। अब नेपालको एजेन्टहरूले PSBT मा लगाइदिने हो भनेर तपाईलाई उडाएको भरमा चाहिँ Abu Dhabi police army force भनेको भरमा उडेर आउनुभयो भने यो सबै प्रक्रियाहरू पुरा नगरी तपाई सेक्युरिटीको ड्रेस लगाएर PSBT बन्न पाउनुहुन्न। बाँकी बुझ्ने तपाईले हो कति पैसा तिर्नुहुन्छ, 5 लाख तिर्नुहुन्छ, 6 लाख तिर्नुहुन्छ, 9 लाख तिर्नुहुन्छ, तपाईको इच्छा। उनीहरूको व्यवहार र तपाईको कारोबारमा म इन्भल्भ हुन चाहन्न, इन्टरफेयर गर्न चाहन्न। मैले तपाईलाई दिने इन्फर्मेसन हो। अब PSBT सेक्युरिटीले कति कमाउँछन्, PSBT सेक्युरिटीको मासिक तलब कति हुन्छ र बेसिक सेलेरी 2000 दिराम हुन्छ। 26 दिन दिनको 8 घण्टा गर्दाखेरि तपाईको बेसिक सेलेरी 2000 भयो भने तपाईको दिनमा 4 घण्टा ओभरटाइम गर्दा 26 दिनको 770 दिराम तपाईको ओभरटाइमबाट आउँछ। र बाँकी तपाईको एक महिनामा 4वटा छुट्टी हुन्छन्, हप्ताको एउटा, त्यो पनि तपाईले विकडेमा काम गर्नुभयो, छुट्टीको टाइममा काम गर्नुभयो भने 30 दिन काम गर्दाखेरि तपाईले 3462 दिरामसम्म कमाउन सक्नुहुन्छ। PSBT सेक्युरिटीले कमाउने भनेको ओभरअल्ली 3500 दिराम, म्याक्सिमम 3462, कम्पनी हेरी हेरी अनुसार हुन्छ हैन, तपाईको छुट्टी अनुसार हुन्छ, तर एभरेजमा कमाउने भनेको मानिलिउँ 3400 दिराम तपाईले कमाउन सक्नुहुन्छ। यसलाई नेपालीमा क्यालकुलेसन अहिलेको रेट अनुसार आफै गर्नुहोला। र यति कमाउनको लागि तपाईले नेपालबाट कति तिरेर आउँदाखेरि चाहिँ उपयुक्त होला, तपाईले तिरेको पैसा कति सालमा कमाउन सक्नुहोला, कति महिनामा चाहिँ तिर्न सक्नुहोला ऋण, आफै विचार गरेर आउनुहोस्। ओभरअल्ली PSBT security भनेको यो हो। र लास्टमा अलिकति जोड्न चाहन्छु, PSBT security fail भयो भने, PSBT को एक्जाम फेल भयो भने के हुन्छ? पहिलोचोटि तपाईलाई लगिन्छ, पहिलोचोटि तपाई फेल हुनुभयो भने दोस्रोचोटि पनि तपाईलाई ट्राई दिन्छ कम्पनीले र तेस्रो चोटिसम्म पनि तपाईलाई मौका दिन्छ कम्पनीले NSI एक्जामको लागि अथवा PSBT टेस्टको लागि। प्रायःजसो नेपालीहरू सबैजना पास भएकै छन्, अहिलेसम्म मैले त्यति धेरै फेल भएको सुनेको छुइनँ। साथीहरू, आजको विषय तपाईहरुलाई PSBT सेक्युरिटीको बारेमा इन्फर्मेसन दिए, तपाईलाई कस्तो लाग्यो? यस विषयमा अरू केही जान्न चाहनुहुन्छ भने कमेन्ट बक्समा आएर कमेन्ट गर्नुहोला र मन पर्यो भने भिडियोलाई सेयर गरिदिनु होला भन्दै आजको भिडियोबाट म पनि बिदा हुन चाहन्छु। यहाँहरू सबैको दिन शुभ बितोस्। Have a nice day. Bye bye. Jay Nepal.